Hello guys, welcome back to NC Study. So this video is for first semester को एक्जामिनेसन दिने भाइ बहिनीहरूको लागि हो है स्पेसल्ली। र फर्स्ट सेमिस्टरको भाइ बहिनीहरूलाई चाहिँ तपाईँहरूले मेरो म्याथको भिडियो त हेर्दै आउनुभएको छ होला हैन, एन्ड हेर्नु भएको छ भन्ने मलाई आशा छ, किनकि मैले सबै है एकदम इम्पोर्टेन्ट है एकदम इक्जाममा स्योर आउने फिक्स टाइपको क्वेसन चाहिँ सबै हालिदिएको छु। र आजको भिडियोमा तपाईँहरूलाई म टिप्स एन्ड ट्रिक्स दिन्छु कि म्याथमा कसरी चाहिँ राम्रो मार्क्स लिएर आउने भनेर है। म फेरि त्यो हावा त्यो हुन्छ नि त्यो एनिमेसन सेनिमेसन गरेर म केही पनि बनाउँदिनँ, म जे हो त्यही फ्याक्ट बोल्छु र भिडियोलाई चाहिँ कट नगरिकन मजाले एउटै भिडियोमा चाहिँ म तपाईँहरूलाई सबै कुरा भन्छु। सो टिप एन्ड ट्रिक्स अब सिक्वेन्स वाइज जाने हो भने त सुरुमा चाहिँ तपाईँहरूले पढ्दाखेरि तपाईँको सिलेबसबाट पढ्नु पर्यो है, आउट अफ सिलेबस नपढ्ने के। अब तपाईँलाई मार्क्स पास हुनु छ नि त, तपाईँहरूले त 15 दिनमा पास हुनु छ म्याथमा। म्याथमा 15 दिनमा पास हुनुको लागि पहिला सिलेबस हेर्ने। अब तपाईँसँग ओल्ड is gold हुनुपर्छ। अब अस्मिता पब्लिकेसनको जस्तै यहाँ छ हेर्नुहोस्, ओल्ड is gold, यो हाम्रो थर्ड सेमिस्टरको हो। तपाईँहरूको यस्तै ओल्ड is gold first सेमिस्टरको हुन्छ। फर्स्ट सेमिस्टरको ओल्ड is gold लिएर चाहिँ हजुरहरूले चाहिँ यहाँनिर सब्जेक्ट लेखा हुन्छ, सब्जेक्टको अगाडि चाहिँ हाम्रो सिलेबस हुन्छ हो, त्यो सिलेबस अनुसार चाहिँ हामीले अगाडि बढ्नुपर्छ। सिलेबसमा जे छ त्यही पढ्ने, त्यो बाहेक हामीले बाहिरको पढ्ने होइन। फर्स्ट टिप्स त त्यही हो। अब सिलेबस हेर्दाखेरि तपाईँहरूलाई म सिकाउँछु है, जस्तै हाम्रो यस्तै सिलेबस हुन्छ। अब सिलेबस हेर्दाखेरि तपाईँको यहाँनिर के हुन्छ भन्दाखेरि लेक्चर our अथवा टिचिङ our भनेर हुन्छ यतापट्टि, यस्तै हरेक च्याप्टरमा हुन्छ कि हरेक च्याप्टरमा लेक्चर our र टिचिङ our हुन्छ। अब त्यो लेक्चर our भनेको चाहिँ जुनमा लेक्चर our बढी हुन्छ त्यहाँबाट धेरै मार्क्सको आउँछ। अब मसँग अहिले फर्स्ट सेमको ओल्ड is gold छैन होइन, नत्र म्याथमा चाहिँ हाम्रो बेसिकली लेक्चर our हेर्नुभयो भने तपाईँहरूको सबैभन्दा धेरै चाहिँ कुनमा छ भन्दाखेरि डेरिभेटिभमा छ। सो तपाईँको डेरिभेटिभबाट कम्तीमा पनि 25, 25 नभए 27 मार्क्सबाट आउँछ। सो फर्स्ट स्टेप भनेको एनसी स्टडीमा गएर डेरिभेटिभ, म्याथको डेरिभेटिभको भिडियो कम्प्लिट गर्नुहोस्। एकदमै इजी छ कि तपाईँले त्यस्तो ओहो भास्ट छ, टुवेल्भ जस्तो भास्ट छ, टुवेल्भ भन्दा सजिलो छ। टुवेल्भको हाम्रो जुन बिजनेस म्याथ र बेसिक म्याथ थियो त्योभन्दा सजिलो डेरिभेटिभ छ। तपाईँ नुब हुनुहुन्छ भने तपाईँले 2 दिनमा सिक्नुहुन्छ। ल यति चाहिँ म ग्यारेन्टी गर्छु, तपाईँले मेरो भिडियो हेर्नुभयो भने डेरिभेटिभ सिक्नुहुन्छ। ल हेर्नुहोस् तपाईँको कति मार्क्स आयो, 20 मार्क्स। लङ क्वेसन त्यो हाम्रो केस स्टडी भन्ने डेरिभेटिभमा आउँछ, त्योबाट आयो। अनि त्यही डेरिभेटिभबाट चाहिँ 5 मार्क्सको आउँछ, 5 मार्क्समा त्यही डेरिभेटिभ आयो 25 मार्क्स। र भेरी सर्ट क्वेसनमा नि 2 मार्क्स गरेर चाहिँ एउटा डेरिभेटिभ आउँछ, भनेपछि कति मार्क्स आयो, 5 6 7, हाम्रो 25 27 मार्क्स त हाम्रो डेरिभेटिभबाट आइसक्यो। अब अर्को अगाडि बढ्दै जाऊँ न। अब डेरिभेटिभ पढेर भ्याउनु भयो, सुरुमा त 25 मार्क्स टार्गेट हो, एउटै लेसनबाट 25 मार्क्स आउँछ भने किन नपढ्ने होइन। अब तपाईँले सुरुमा डेरिभेटिभ पढेर भ्याइसकेपछि अब त्यसपछि अर्को इम्पोर्टेन्ट के, अब हाम्रो तपाईँहरूको 10 मार्क्स लङ क्वेसन 3टा आउँछ, त्यो भनेको 30 मार्क्स, ठिक छ नि। अब 30 मार्क्स टार्गेट गर्नु पर्यो। 30 मार्क्सलाई टार्गेट गर्दाखेरि चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि अब 30 मार्क्समा चाहिँ तपाईँको 4वटा क्वेसन हुन्छ, एउटा चुजमा हुन्छ। सो तपाईँले हेर्नु पर्यो कुन म सक्छु भनेर। म तपाईँलाई सजेसन दिन्छु, त्यो एनपिभी वाला क्वेसन छ नि, नेट प्रेजेन्ट भ्यालु र फ्युचर भ्यालुवाला क्वेसन, त्यो हेर्नुभयो भने, त्यो गर्नुभयो भने ढुक्क मिल्छ। तपाईँको 10 मार्क्स आयो। अर्को 10 मार्क्स कहाँबाट आउँछ, लिस्ट स्क्वायर मेथड। त्यति सजिलो छ कि फर्मुला राखिदिने, एन समेसन एक्स why वाला फर्मुला राखिदिने। हाम्रो त्यहाँ लिस्ट स्क्वायर मेथड भयो भने 10 मार्क्स आयो, 20 मार्क्स त आइसक्यो। अब बाँकी 10 मार्क्स गर्नु पर्यो लङ क्वेसन। अब बाँकी 10 मार्क्स गर्दाखेरि हाम्रो के छ, एउटा छ हाम्रो ट्याक्स रेभिन्यूवाला क्वेसन, गभर्मेन्टले ट्याक्स इम्पोज गर्यो भने के हुन्छ वाला क्वेसन, त्यो ट्याक्स रेभिन्यूवाला होइन। अब ट्याक्स रेभिन्यू पनि भयो। अब अर्को भनेको हाम्रो त्यो कन्ज्युमर इक्विलिब्रियम, त्यो त होइन। अब अर्को भनेको हाम्रो आउने भनेको चाहिँ हाम्रो ट्याक्स रेभिन्यू पछि चाहिँ अर्को हाम्रो त्यो हाम्रो युनिट 2 मा छ नि डिमान्ड र त्यो कन्ज्युमर इक्विलिब्रियम, अनि त्यसपछि हाम्रो why equals to ई वाला क्वेसन छ नि, हो त्यो वाला क्वेसन आउने हो, why equals to ई वाला क्वेसन आउने हो कि त अर्को त्यो चारवटा भयो लिस्ट स्क्वायर मेथड एनपिभी वाला भइहाल्यो, केही पनि गाह्रो छैन। कतै गाह्रो छ त, 30 मार्क्स त ल्याउन सक्नै पर्यो, डेरिभेटिभ मिलाउनु पर्यो, 30 मार्क्स सक्नु पर्यो। डेरिभेटिभ मिलाउनु भयो भने तपाईँको कति आयो, 25 मार्क्स, त्यहाँ 30 मार्क्स आयो, 40 50 45, तपाईँको 55 मार्क्स त आइसक्यो। 55 65 मार्क्स त तपाईँले डेरिभेटिभ र 10 मार्क्सको क्वेसन गर्नुभयो भने ढुक्क आइसक्यो। अब कुरा गरौँ 5 मार्क्सको। अब 5 मार्क्समा त तपाईँले डेरिभेटिभ गरिसक्नुभयो होइन, अब डेरिभेटिभ गरिसक्नुभयो 5 मार्क्समा। अब डेरिभेटिभ बाहेक तपाईँको त्यहाँनिर एउटा म्याक्सिमम र मिनिमम त्यो भर्टेक्स बनाउनेवाला छ, प्याराबोला है। मेरो भिडियो हेर्नुहोस् है, हेर्नुहोस्, प्याराबोला बनाउनेवाला भिडियो छ, हो त्यो भिडियो गर्नुहोस्। प्याराबोलावाला भिडियो त्यो म्याक्सिमम र मिनिमम यस्तो कन्केभ अपवर्ड र कन्केभ डाउनवर्डवाला क्वेसन छ, 100% त्यो क्वेसन आउँछ। तपाईँको कति मार्क्स आयो त्यहाँ प्लस 5 गर्नुहोस्। यसरी तपाईँले 80 हान्नुहुन्छ कि। र डेरिभेटिभ गर्दिनँ भने पनि तपाईँले 20 मार्क्सको डेरिभेटिभ नगरेर यताउति गरिरहनु भयो भने तपाईँले 80सम्म त हान्न सक्नुहुन्छ।
त्यो वाला गर्नुहोस् हैन। एउटा त्यो म्याक्सिमम वाला भयो, म्याक्सिमम त्यो भयो, अनि अर्को कन्ज्युमर इक्विलिब्रियम र प्रोड्युसर इक्विलिब्रियम सबैभन्दा सजिलो। त्यो मेरो भिडियो हेर्नुहोस्, त्यहाँ पनि मैले हालेको छु। कन्ज्युमर इक्विलिब्रियम र प्रोड्युसर इक्विलिब्रियममा चाहिँ हाम्रो त्यो क्वेसन छ नि, त्यो क्वेसन र इकोको क्वेसन एउटै हुन्छ। यहाँ पढ्नुभयो भने त्यो इकोलाई हेल्प गर्छ, त्यो पनि भइहाल्यो। अरू के छ? अरू भनेको कम्पाउन्ड इन्ट्रेस्ट र सिम्पल इन्ट्रेस्ट भइहाल्यो, त्यो त हामीले 10 क्लासमै पढेको फर्मुला लगाउने, नत्र एन्युटीवाला छ, प्रेजेन्ट भ्यालु अफ एन्युटी र फ्युचर भ्यालु अफ एन्युटीवाला छ, त्यो ल तपाईँलाई आउँदैन भने त्यसलाई स्किप गर्नु होला, त्यो पनि भयो। अब त्यसपछि अलिअलि रहेको क्वेसनहरू ल त नि भन्दै अलिअलि अलिअलि सिक्दै गरेको त्यो 5 मार्क्सको 3टा 4वटा गरिसक्नु भयो। अब दुईटा चाहिँ यताउति तानतुन गरेर चाहिँ यो यो गरौँ भनेर गरे पनि भयो, नगरे अब तपाईँहरूलाई पास हुनु छ भने त नगरे पनि भयो, मार्क्स आइसक्यो। अब 2 मार्क्समा जाऊँ। 2 मार्क्समा एकदम सजिलो आउँछ। तपाईँको ओल्ड is गोल्डमा जे मोडल छ नि नम्बर फरक, find the equation of straight line, find the point of inflection, अनि त्यसपछि हाम्रो त्यो लगवाला एउटा दुईटा क्वेसन, अनि त्यसपछि त्यो हाम्रो त्यो एनवाला क्वेसन छ नि, त्यो हाम्रो जियोमेट्रिक सिरिज र अर्थमेटिक सिरिजको त्यो वाला क्वेसन, त्यो वाला क्वेसन, त्यो वाला क्वेसन गरेर सेम ओल्ड is गोल्डमा जे छ नि तपाईँको भेरी सर्ट क्वेसन 100% ग्यारेन्टी राख्नुहोस् कि त्यही क्वेसन आउँछ, जस्ट नम्बर फरक आउँछ, त्यही घोक्नुहोस्, क्वेसनै रट्टा हानेर जानुहोस् न, के भयो, क्वेसन यही आउँछ यही आउँछ यही आउँछ भनेर रट्टा हान्नुहोस् भनेपछि त तपाईँले ल भेरी सर्ट क्वेसनबाट ल दुईटा कि त तिनवटा बिगाऱ्यो भने कति मार्क्स गयो र 4-5 मार्क्स गयो। अनि सर्ट क्वेसन 5 मार्क्सको दुईटा छोडे पनि ल 10-15 मार्क्स गए पनि अरू सबै मिलाउनु, 30 मार्क्सको त मिलाउनुहोस्, डेरिभेटिभ मिलाउनुहोस्, बाँकी 5 मार्क्सको यताउति छोडे पनि 80को रेन्जमा आउँछ। गाह्रो भनेको 80को रेन्जमा आउँछ। र अब यो 15 दिनमा कसरी कम्प्लिट गर्ने, गाह्रो त्यहाँ छ। 15 दिनमा कम्प्लिट गर्न डेरिभेटिभलाई तपाईँले 2 दिन दिनुहोस्, 2 दिन होइन कि दुई, अब एक दिन मजाले ध्यान दिएर त्यो भिडियो हेरेर कन्सेप्ट लिनुहोस्, अर्को दिन बुकको क्वेसन प्र्याक्टिस गर्नुहोस्, अलिकति के त्यो डेरिभेटिभको कन्सेप्ट मात्र आउनु बित्तिकै तपाईँ अब डेरिभेटिभको कन्सेप्ट मात्र आएपछि अरूतिर नअल्झिकन 20 मार्क्सवाला क्वेसनमा गइहाल्नुहोस् कि थोरै 2x स्क्वायरको डेरिभेटिभ 4x हो है भने तपाईँको दिमागमा आउँछ नि, ए 2x स्क्वायरको डेरिभेटिभ 4x हो है भनेर आउने बित्तिकै तपाईँहरू चाहिँ त्यो लङ क्वेसनतिर जानु कि डेरिभेटिभमा डिपमा नडुब्नुहोस्, किनकि भने मात्र डेरिभेटिभ हो, गर्नुपर्ने टिआरको डेरिभेटिभ गर, टोटल रेभेन्यूको डेरिभेटिभ गर, टोटल कस्टको डेरिभेटिभ गर, ब्रेक इभेन पोइन्ट निकाल भन्छ कि भन्ने मात्र डेरिभेटिभ हो, जसले त्यस्तो धेरै भास्ट डेरिभेटिभ हुन्न। त्यही भएर मेरो टिप्सहरू के थियो भन्दाखेरि अलिकति डेरिभेटिभ बुझ्ने अनि 20 मार्क्समा गइहाल्ने। फेरि त्यही डेरिभेटिभमा अड्किनु भयो भने त डेरिभेटिभको त धेरै छ, हामीले सिक्नुपर्ने धेरै छ, त्यहाँ नअड्किकन डेरिभेटिभ बुझ्ने, 20 मार्क्समा पुग्ने। अनि 20 मार्क्स आयो, 10वटा क्वेसन छ, 3टा क्वेसन छ, मजाले रट्टा हान्ने, त्यही आउँछ। त्यस्तो गरेर गऱ्यो भने तपाईँको यदि तपाईँले यो तरिकाले गएर एउटा पनि छोड्नु भएन भने 4 स्योर, यति सजिलो छ, 4 आउँछ, न त तपाईँको 80 आउँछ, 80 पनि आएन तपाईँको 75 त आउँछ आउँछ, त्योभन्दा तल चाहिँ नजाऊँ, किनकि पास मार्क्समै 50 मार्क्स छ, तपाईँले टार्गेट एटलिस्ट 70को त राख्नु पऱ्यो होइन, टार्गेट अनुसार नआउनु पनि सक्छ, कहिलेकाहीँ टार्गेटभन्दा धेरै पनि आउनु सक्छ। त्यही भएर चाहिँ यो तरिकाले तपाईँहरूले पढ्नुभयो भने म्याथमा चाहिँ मैले चाहिँ यो तरिकाले पढ्छु कि मेरो चाहिँ म्याथको फर्स्ट सेममा नि 4 आयो, सेकेन्ड सेममा नि 4 जिपे आयो, त्यही भएर तपाईँहरूले पनि 4 ल्याउन सक्नुहुन्छ, केही पनि गाह्रो छैन। तपाईँहरूले जस्ट मोटिभेसन चाहियो हो, त्यो मोटिभेसन मैले यो भिडियोबाट दिइसकेँ। यो मोटिभेसन हेरेर अब भर्खरै डेरिभेटिभको 20 मार्क्सवाला क्वेसन पढ्नुहोस्, 20 मार्क्स आयो, 3टा क्वेसन पढ्नुहोस्, 60 मार्क्स आयो, बाँकी रहेको 5वटा पढेर चाहिँ लेक्चर our हेर्दै कहाँबाट इम्पोर्टेन्ट छ भन्दै लेक्चर our हेर्दै गर्नुभयो भने चाहिँ तपाईँले एकदम राम्रोसँग इक्जाम दिन सक्नुहुन्छ। अब बाँकी रह्यो इकोहरूको बिस्तारै कुरा गरौँ न। अब म्याथको मैले भिडियो हाल्छु किनभने मलाई म्याथको कन्सेप्ट बढी आउँछ, इकोको भन्दा म्याथको कन्सेप्ट भएको कारणले चाहिँ मैले म्याथको भिडियो हाल्दै गएको छु। Thank you for watching. अब चाहिँ एकदम राम्रोसँग इक्जाम दिनु होला फर्स्ट सेमको भाइ बहिनीहरू। र मेन अर्को कुरा, तपाईँहरूलाई यदि कोचिङ क्लास चाहिएको छ भने सेकेन्ड सेममा पनि म्याथ छ हाम्रो, म्याक्रो इको छ। यदि तपाईँलाई म्याथको कोचिङ चाहिन्छ भने चाहिँ मलाई कन्ट्याक्ट गर्नुहोस्। कहिले त इक्जाम पछि, एनसी स्टडीमा मलाई ट्युसन पढ्नु छ भनेर भन्नुहोस्, त्यसपछि हामी त्यहाँ डिस्कस गरौँला बाँकी कुराहरू के कस्तो छ, कस्तो कस्तो क्लासहरू हुन्छ। अनि अहिले पनि मैले क्लास लिएकै छु फर्स्ट सेमको लिएर मैले चाहिँ। फेरि मेरो क्लासमा के हुन्छ भन्दाखेरि अब मेरो पनि हजुरहरूसँगै इक्जाम हुन्छ नि त, म थर्ड सेमिस्टर, हजुरहरू फर्स्ट सेमिस्टर भनेपछि हाम्रो सँगै इक्जाम भएको कारणले चाहिँ एक महिना अगाडि नै पढाएर सकिन्छ कि। अब एक महिना सकिसक्यो, मैले 3 महिना जति पढाएँ, 3 महिनामै कोर्स सकियो है। 3 महिनापछिको एक महिना टाइम त म पनि पढ्नुपर्छ, मलाई पनि गाह्रो हुन्छ। त्यही भएर चाहिँ त्यो एक महिना चाहिँ उहाँहरूले अहिले रिभिजन गर्दै हुनुहुन्छ, सबै कोर्स सकिसक्यो। तपाईँहरूलाई त्यस्तै चाहिन्छ भने तपाईँहरू कन्ट्याक्ट गर्नु होला अर्को सेमको लागि। यो सेममा चाहिँ अब यस्तै भयो। Thank you for watching, keep supporting र आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो सेयर गरेर कसरी चाहिँ म्याथमा पास हुने, ए प्लस ल्याउने भन्ने तरिका चाहिँ गर्दै चाहिँ अगाडि बढ्नुपर्छ। Thank you, bye bye, best of luck for exam.